Full Time Comedy YouTube channel, youtube.com/FarsiNetwork। Farsi Network हेर्न कै लागि।
अब चाहिँ यो चलचित्रको अधकट्टी नाम राख्नु भएको छ होइन, यसको यो नाम चाहिँ कसरी रहन पुग्यो?
त्यो त सिनेमा हेर्नुपर्छ तपाईँले, म देखाउँछु तपाईँलाई सिनेमा। सिनेमा हेरिसकेपछि थाहा पाउनुहुन्छ कि अधकट्टी किन नाम रह्यो भनेर। अधकट्टी भनेको त वास्तवमा जस्तो रसिद भयो, टिकट भयो, अब चिट्ठा भयो, यसको एउटा त्यो टुक्रा जुन च्यात्छौँ हामी, च्यातिसकेपछि एउटा भाग यता आउँछ, एउटा त्यहीँ रहन्छ नि, यो अधकट्टी हुन् कि, यसको अधकट्टी हो, यसको अधकट्टी हो। अधकट्टी भनेको दुईवटा, त्यो अधकट्टीको त्यो हो। र मेरो फिल्ममा गौरव पहाडी, प्रदीप बास्तोला, विल्सन विक्रम राई, गजित विष्ट जस्ता नायकहरू छन्, कलाकारहरू छन्। तर फिल्मको मूल मुख्य नायक भनेको फेरि अधकट्टी नै हो। त्यो चाहिँ फिल्म हेरेपछि थाहा हुन्छ। त्यो अहिले मैले तपाईँलाई भन्दैन, फेरि कथा सबै बुझिहालिन्छ, के छ यसमा भनेपछि थाहा हुन्छ नि त।
अब अलिकति गोप्य कुराहरू बताइदिनुहोस् न यसमा, अब अहिलेसम्म बाहिर नआएका कुराहरू।
बाहिर नआएको कुरा, बाहिर नआएको त फिल्मै हो नि, आउनै बाँकी छ फिल्म होइन। अब फिल्म नै हो बाहिर नआएको, गोप्य कुरो त्यही हो फिल्म होइन। फिल्म हेरेपछि अझै मजा लाग्छ होला। र अर्को गोप्य कुरा त के छ र यसमा भन्ने कुरा हो। मैले एउटा यसमा मैले राजा निशान, सङ्गीतकार राजा निशानलाई पनि एउटा भूमिका निकालेको थिएँ। अन्तिम समयमा राजा निशानले नभ्याउने भइसकेपछि त्यो भूमिकामा मैले गजित विष्टलाई पनि लिएँ। यस्ता यस्ता कुराहरू धेरै छन् होइन। सुटिङका दौरानमा एउटा दृश्यको म एउटा घटना सुनाउँछु है, रमाइलो भएको थियो। सुटिङको बेलामा चाहिँ के भएको थियो भने हामीले हात यो त्यो प्रोमो फिल्मको, हाम्रो फिल्मको प्रोमोमा पनि यहाँले हेर्न सक्नुहुन्छ, रिस्ता बस्नेत चाहिँ चट्ट यति कट्टु लगाएर हात्तीमाथि बसेर सर नुहाएकी छिन् कि, इलिफेन्ट सावर भन्छ त्यसलाई, सौरामा एउटा निकै पपुलर छ, टुरिस्टहरू लिन आइरहेको छन्। म चाहिँ इलिफेन्ट सावर देखिरहेको भएर म त्यसमा चाहिँ नायिकाको इन्ट्रोडक्सन भन्छौँ नि हामी, त्यो किसिमले लिन खोजेको थिएँ। अनि त्यो हात्तीमा नुहाइरहेको दृश्य खिच्नुपर्ने थियो मलाई। खिच्नको निम्ति चाहिँ त्यो बेलामा हामी सुटिङमा जानुभन्दा लगभग 5-6 दिन जति अगाडि एउटा हात्ती मातिएर माथि त्यो सावर लिँदा त्यो माथि बसेको व्यक्तिलाई तानेर भुइँमा खसालेर मारिदिएको रहेछ कि। त्यो घटना कारणले हात्ती सावर, एलिफेन्ट सावरै बन्द भएको थियो। अब मलाई दिमाग खराब, स्क्रिप्टमा मैले सावर लिँदै गरेको अवस्थामा देखेको अथवा त्यो खालको दृश्य मैले लेखेको थिएँ, हामीले लेखेको थियौँ, मैले मात्र भने मार्छन् फेरि स्क्रिप्ट राइटरहरूले, हामीले बनाएका थियौँ त्यस्तो दृश्य। त्यसपछि त्यो दृश्यले मा चाहिँ त्यो चाहिएको थियो मलाई। अब त्यस्तो भनिसकेपछि त बर्बाद हुन्छ। अनि बल्ल बल्ल चितवनमा मेरो सौरातिर राम्रो साथी मित्रहरू हुनुहुन्छ, दाईहरू हुनुहुन्छ, उहाँहरू सबैलाई मैले के गर्ने त लौ न भनेपछि उहाँहरूले हाम्रो सुटिङ गर्नुहुन्छ, तपाईँहरू सुटिङ गर्दै गर्नुहोस्, एक दिन टक्क मिलाएर खिच्नुपर्छ, म मिलाउँछु भन्नुभयो। एकजना महेश दाई हुनुहुन्छ त्यहाँ, महेश दाईले भनिसकेपछि ल हुन्छ दाई भने। अनि दाईले के भन्नु भने भोलि बिहान एलिफेन्टहरू आउँदैछन् यहाँ नुहाउनको लागि, अनि हात एलिफेन्ट सावरको लागि तपाईँ आउनुहोस्, म खिचाउनको लागि व्यवस्था गरिदिन्छु भन्नुभयो। हुन्छ भने त्यो कुरा जुन एलिफेन्ट हात्तीले खसालेर त्यो भएको भन्ने कुरा चाहिँ मैले नायिका रिस्ता बस्नेत लगाएर युनिटमा कसैलाई खबर गरेको थिइनँ। त्यो खबर हामीलाई मात्र थियो, मलाई, प्रोडक्सन म्यानेजरलाई र क्रिएटिभ हेड भएर काम गर्ने जया शर्मा, हामी सबैजना यतिलाई मात्र थाहा थियो, अरू कलाकार चाहिँ कसैलाई थाहा थिएन। अब त्यसपछि गयौँ, एलिफेन्ट सावरको दृश्य त्यो खिचियो होइन, हात्तीलाई त्यो रिफ्लेक्टर पनि देखाउनु हुँदो रहेछ, के पनि गर्दा टक्क गएर त्यत्तिकै टाढाबाट खिचियो, खिच्ने मान्छे पनि डराइरहेको थियो, उसलाई थाहा थियो, ऊ डराएको त न के हुने भनेर एउटा रिस्क फ्याक्टरमा खिचियो त्यो। हुन त केही पनि हुँदैन त्यो, एउटा हात्ती हुन्छ नि, एउटा मान्छे बौलायो भने सबै मान्छे बौलाउने होइन, एउटा हात्ती बौलायो भन्दा सबै हात्ती बौलाउने पनि होइन, त्यो हुन गएको घटना हो होइन, कहिलेकाहीँ हुनसक्छ त्यस्ता घटनाहरू होइन। अनि त्यसपछि रिस्ताले त्यो दृश्य खिचिसकेपछि रिस्ता आइन्, त्यसपछि आइसकेपछि टावल सावल पुछेर ओरेर चिटिक्क परेर आएर दाइ कस्तो भयो सिन भनेर भन्न आइन्। उनी तयार भएर आइसके, आफूलाई चेन्ज भएर आइसकेपछि भनेपछि एउटा कुरा भन्छु तिमीलाई यहाँ हो भने, पहिला पानी खाऊ भने पानी खुवाएँ, कफी खान्छौ भने कफी खुवाएँ, कफी खाँदै उनलाई मैले के भने हेर यस्तो यस्तो 5 दिन अगाडि यस्तो भएको थियो, अहिले तिम्रो त्यो दृश्य सक्यो, त्यसपछि तिमीलाई भनेको भनेको कुर्सीको त्यहीँ एक किसिमले ढुङ्गो जस्तो हो र दाइ त्यस्तो भएको थियो, मलाई पहिले भने म जाँदै जाने त्यो हात्तीको छेउमा पनि जान्न थिएँ भन्दा मैले त्यही भएर तिमीलाई नभनेको भने एउटा रमाइलो त्यो भएको थियो।
चलचित्रको प्रोमो जुन ट्रेलर फाल्नु भएको छ नि, लभ गर्ने पहिला अनि त्यसपछि सब गर्ने, दुई अर्थ लाग्ने संवादहरू थुप्रै छन् कि?
हजुर छैन, यो दुई अर्थी लाग्ने भन्दा नि त्यो तपाईँले क्यारेक्टर बुझ्नुहुन्छ यसमा। प्रदीप बास्तोला साह्रै साह्रै एउटा फिल्ममा लुज मान भनेर छ उसको नाम होइन। ऊ जन्मेकै ब्राह्मण आमा र नेवार बाउको सन्तान हुन्छ, अन्तर्जातीयबाट जन्मेको हुन्छ त्यो केटो क्यारेक्टर। अहिले मैले अलिकति मात्र कथा खोल्दै यति मात्रै। र उसको नाम लुजमान हुन्छ।
लुजमान भएपछि मान्छे चाहिँ लुजमान, क्यारेक्टर पनि लुज के, त्यो किसिमले बनाएको। त्यो लुज क्यारेक्टरले बोल्ने एक दुईवटा संवाद छ त्यस्तो, तर धेरै त्यो धेरै गयो हुन्छ नि नराम्रो लाग्ने, एकदम अप्ठ्यारो लाग्ने, आफ्नो छेउमा अब आफ्नो छोरीबेटी बसेको छ वा आफ्नो बुवा आमा बस्नुभएको छ, कोही बस्नुभएको छ, उहाँहरूको अगाडि सुन्दाखेरि अप्ठ्यारो लागेर यस्तो गरेर तेरि के गरे यो फिल्ममा भन्ने खालको अवस्था आउने खालका एउटा दृश्य पनि छैन, एउटा संवाद पनि छैन यसमा। त्यसैले त सेन्सरले हामीलाई you certificate दिया होला नि, युनिभर्सल सर्टिफिकेट।
अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्तिममा aradio.com लगन गर्नुहोला, अनि लगन गरेको गरे गर्नुहोला, बारम्बार धेरै पटक हेर्नुहोला र जति aradio.com हेर्नुहुन्छ त्योभन्दा बढी अधकटी हेर्नुहोला। यहाँलाई कार्तिक 3 गते हामीले बोनस, दसैँको बोनस भनेर जुन उपहार पाइन्छ, त्यो उपहार लिनलाई तपाईँहरूले विभिन्न सामान किन्नुपर्छ। यसमा केही पनि गर्नु पर्दैन, एउटा अधकटी किने पुग्छ। टिकट हलको काउन्टरमा गएर टिकट किन्नुहोला, अधकटी हेर्नुहोला। रमाइलो लाग्यो, राम्रो लाग्यो, मन पर्यो, एकदमै खुसी लाग्यो भने दोहोऱ्याएर जानुहोला। अझै खुसी लाग्यो भने आफ्नो वरिपरि साथीभाइ, आफ्नो आफन्त, इष्टमित्र सबैलाई ए फिल्म राम्रो छ हेर्नु भन्नुहोला। नराम्रो लाग्यो भने मलाई खुसुक्क भेटेको बेला भन्नुहोला, अनि म त्यसको जवाब दिनेछु। धन्यवाद।
Full time comedy YouTube channel, youtube.com/FarsiNetwork। Farsi Network हेर्न कै लागि।